नमस्कार दर्शकवृन्द, बिजनेस 24 मा स्वागत। नमस्कार दर्शकवृन्द, बिजनेस 24 मा स्वागत छ। बिजनेस 24 को सुरुवातमा बिजनेस हेडलाइन्स। उद्यमी विनोद चौधरीद्वारा नाकाबन्दीले चरम मानवीय संकट उत्पन्न हुन सक्ने भन्दै अन्तर्राष्ट्रिय समुदाय सामु नेपालले भोगेको असरको विषयमा ध्यानाकर्षण। नाकाबन्दीको विषयमा सरकारको बलियो कूटनीतिक पहल हुन नसकेको बताउँदै सरकारले स्पष्ट धारणा बाहिर ल्याउनु पर्ने परराष्ट्रविद तथा अर्थविदहरूको धारणा। अघोषित नाकाबन्दी र 100 दिनभन्दा बढीदेखिको मधेस आन्दोलनका कारण तराई मधेसको जनजीवन निकै प्रभावित, उपभोग्य वस्तुको अभाव र मूल्य वृद्धि। सन् 2015 देखि चीनले नेपालबाट निर्यात हुने 97% वस्तुमा शून्य भन्सार नीति लागू गर्ने घोषणा। 7 अफ्रिकी मुलुकहरूलाई पनि निर्यातको व्यापारिक सुविधा र भूकम्प पीडित जनतालाई सरकारले दिने भनिएको 15,000 रुपैयाँ राहत अझै नपाएको गुनासो। पुनर्निर्माण र पुनर्स्थापनामा ढिलाइ हुँदा भूकम्प प्रभावित जनता मर्कामा। हामी निरन्तर बिजनेस 24 मा छौं। चौधरी ग्रुपका अध्यक्ष विनोद चौधरीले नेपालमा जारी नाकाबन्दीले चरम मानवीय संकट उत्पन्न हुन सक्ने भन्दै अन्तर्राष्ट्रिय समुदायका सामु नेपालले भोगेको असरका बारेमा अवगत गराउनु भएको छ। उहाँले भूकम्पका कारण चर्को पीडा खेपिरहेका नेपालीले नाकाबन्दीका कारण थप समस्या भोग्नु परेको बताउनुभयो।
चौधरी ग्रुपका अध्यक्ष विनोद चौधरीले नेपालमा जारी नाकाबन्दीले चरम मानवीय संकट उत्पन्न हुन सक्ने भन्दै अन्तर्राष्ट्रिय समुदायका सामु नेपालले भोगेको असरका बारेमा अवगत गराउनु भएको छ। उहाँले भूकम्पको कारण चर्को पीडा खेपिरहेको नेपालले नाकाबन्दीका कारण थप समस्या भोग्नु परेको बताउनु भएको छ। माल्टामा आयोजित कमनवेल्थ राष्ट्र प्रमुखहरूको सम्मेलन 2015मा अतिथि वक्ताका रूपमा सम्बोधन गर्दै अध्यक्ष चौधरीले भूकम्पबाट थिलो थिलो भएको नेपाल पछिल्लो समय नाकाबन्दीका कारण निकै अप्ठ्यारोमा परेको बताउनुभयो। जारी नाकाबन्दीका कारण नेपाल आर्थिक संकटतर्फ धकेलिएको बताउँदै चौधरीले नेपालमाथिको नाकाबन्दी तत्काल अन्त्य हुनुपर्ने माग पनि राख्नुभयो। उहाँले नाकाबन्दीले दैनिक जनजीवन अस्तव्यस्त भएको बताउँदै हाल उद्योग तथा व्यवसाय पनि ठप्प बनेको जानकारी सम्मेलनलाई गराउनु भएको थियो। माल्टामा आयोजित सम्मेलनमा विश्वका झण्डै 80 राष्ट्रका राष्ट्र प्रमुख, सरकार प्रमुख र निजी क्षेत्रका अग्रणीहरूको सहभागिता रहेको सम्मेलनमा उद्यमी चौधरीले भूपरिवेष्टित राष्ट्रको नाताले पाउनुपर्ने पारवन अधिकार नेपालको सुरक्षित रहेको बताउनुभयो। चौधरीले दक्षिण एसियाली क्षेत्रीय समन्वयको चर्चा गर्दा यस क्षेत्रको नेतृत्वदायी भूमिकामा रहेको राष्ट्र भारतले छिमेकीहरूप्रति उदारता देखाए मात्रै क्षेत्रीय समन्वय सम्भव रहेको पनि प्रश्न पार्नुभयो। नेपाल कमनवेल्थ राष्ट्र नरहे पनि अध्यक्ष चौधरीलाई अतिथि वक्ताको रूपमा सम्मेलनमा आमन्त्रण गरिएको चौधरी समूहद्वारा जारी विज्ञप्तिमा उल्लेख छ।
परराष्ट्र तथा अर्थविदहरूले भारतको नाकाबन्दीको विषयमा सरकारको बलियो कूटनीतिक पहल हुन नसकेको बताएका छन्। त्यसैले सरकारले स्पष्ट धारणा बाहिर ल्याउनु पर्ने उनीहरूको भनाइ छ। भारतको नाकाबन्दीका कारण मुलुकको संकट थप बढ्दै जाँदा सरकारका तर्फबाट कूटनीतिक प्रयास कम भएको भन्दै सर्वत्र आलोचना भइरहेको अवस्थामा बिहिबार परराष्ट्र मन्त्रालयले पूर्व परराष्ट्र मन्त्रीहरू तथा परराष्ट्रविदहरूसँग छलफल गरेको हो। उपप्रधान तथा परराष्ट्र मन्त्री कमल थापाको पहलमा भएको छलफलमा परराष्ट्रविदहरूले कूटनीतिक प्रयास कम भएकाले खुल्ला रूपमै कुरा राख्नुपर्ने सुझाव दिएका छन्। छलफलपछि सञ्चारकर्मीसँग धारणा राख्दै पूर्व परराष्ट्र मन्त्री तथा परराष्ट्रविद डाक्टर प्रकाश चन्द्र लोहनीले नजिकैको छिमेकीसँग प्रष्टसँग कुरा राख्न नसकेकाले यो अवस्था आएको भन्दै खुला रूपमा कुरा राख्न ढिलाइ गर्न नहुने सुझाव दिएको बताउनुभयो।
भारत भनेको हाम्रो एकदम नजिकको मित्र हो, मित्रसित खुला दिलले कुरा गर्न सक्नुपर्छ र औपचारिक हुँदैन भने अनौपचारिक तहबाटै किन नहोस्, तपाईँले सोध्नु पर्यो कि नेपालका कुन चाहिँ नेताहरूले के प्रमिस गरेका थिए, त्यो कुरो अब छलफल गर्नु पर्यो।
त्यसैगरी पूर्व परराष्ट्र मन्त्री डाक्टर रामशरण महतले भारतले अन्तर्राष्ट्रिय व्यापार सन्धिहरूको उल्लङ्घन गरेकाले नेपालले स्पष्ट रूपमा कुरा गर्नुको विकल्प नभएको धारणा राख्नुभयो।
नाकाबन्दीले मद्दत गरेको छ। नाकाबन्दी यो आन्दोलनको बहानामा भइरहेको छ, एक अर्काले यसलाई रिइन्फोर्स गरिरहेका छन्। तर अन्तर्राष्ट्रिय व्यापार भनेको, पारवहन सुविधा भनेको अन्तर्राष्ट्रिय सन्धिको आधारमा, दुई देशको बिचको व्यापारिक सन्धिको आधारमा, परम्परादेखि चलिआएको चाहिँ नि एउटा प्र्याक्टिसको आधारमा चाहिँ नि चल्ने कुरो हो। यसलाई आन्तरिक राजनीतिसँग गाँस्न मिल्दैन।
छलफलमा उपप्रधान तथा परराष्ट्र मन्त्री थापाले विज्ञहरूको सुझावहरूको मनन गर्दै सरकारले कूटनीतिक प्रयासलाई औपचारिक तथा अनौपचारिक दुवै किसिमले तीव्र बनाई निकासको पहल गर्ने बताउनु भएको छ। भूकम्पपछिको जोखिमका बारेमा स्मार्टफोनको सहयोगमा नेपालमै थाहा पाउन सकिने गरी प्रविधिको विकास सुरु गरिएको छ। भूकम्प सहितका प्राकृतिक प्रकोपका विषयमा विकसित मुलुकहरूले प्रविधिको सहयोगमा पाएको सफलतालाई नेपालले पनि पाउन सक्ने अवस्था यसले देखाएको छ।
वैशाख 12 र 29 गतेको विनाशकारी भूकम्प पश्चात उत्पन्न जोखिम न्यूनीकरणमा भूमि क्षेत्रका पेसाकर्मी र भौगोलिक सूचना पूर्वाधारको भूमिका विषयक 3 दिने गोष्ठीमा प्रविधिको सहयोगमा नेपालले पनि जोखिम न्यूनीकरणमा लाभ लिन सक्ने अवस्था देखिएको सहभागीहरूले बताएका छन्। Nepal Institution of Chartered Surveyors र Nepal Remote Sensing and Photogrammetric सोसाइटीको मुख्य आयोजना तथा नापी विभाग र भूमि व्यवस्थापन प्रशिक्षण केन्द्रको सहआयोजनामा शुक्रबार सम्पन्न 3 दिने अन्तर्राष्ट्रिय गोष्ठी प्राकृतिक प्रकोप पश्चात आउन सक्ने जोखिमको बारेमा सूचना स्मार्टफोनको सहयोगमा नेपालमै थाहा पाउन सकिने प्रविधिको विकास भइसकेको डाक्टर मबिन्द्र तुलाधरले जानकारी दिनुभयो। तर यसका लागि एप्लिकेसन बनाउने काम भइरहेको समेत तुलाधरले बताउनु भएको छ।
अनि त्यसको लागि त्यो जम्मै कस्तो किसिमले इफेक्ट हुन्छ, त्यो इन्स्ट्यान्ट इन्फर्मेसनहरू चाहिँ हाम्रो चाहिँ यो जियो स्पेसल कन्सेप्टबाट हामी भन्छौँ चाहिँ जियो स्पेसल डेटा इन्फ्रास्ट्रक्चर भन्छ, हाम्रो एसडिआई भन्छ। त्यसको चाहिँ त्यस इन्फ्रास्ट्रक्चरबाट चाहिँ हामीले यो इन्फर्मेसनहरू दिन सकिन्छ स्मार्टफोन युज गरेर है, हरेक इन्टरनेटको चाहिँ वेबसाइटहरू युज नेपालमा चाहिँ सम्भव छ।
गोष्ठी आयोजक समितिका अध्यक्ष गणेश दत्त भट्टले गोष्ठी अत्यन्तै फलदायी भएको र यसबाट नाप नक्सा उपयोग गर्ने सम्बन्धी आधुनिक तरिका र सहभागीको क्षमता अभिवृद्धिमा सहयोग पुगेको बताउनुभयो।
हाम्रो नाप नक्साको क्षेत्रमा काम गर्ने हाम्रो जनशक्ति पेसाकर्मीहरूलाई कसरी प्रभावकारी बनाउन सक्ने, त्यस्तै हाम्रो चाहिँ नक्सा सूचनाहरूलाई कसरी प्रभावकारी ढङ्गबाट चाहिँ उपयोग गर्न सकिने अवस्था हुन्छ भन्ने कुराको बारेमा चाहिँ अन्तर्राष्ट्रिय अभ्यासहरू सिक्ने र विभिन्न विद्वानहरूबाट चाहिँ उहाँहरूका भनाइहरू सुन्ने चाहिँ जुन हामीले अपेक्षा राखेका थियौँ, त्यो अपेक्षा चाहिँ हाम्रो यस गोष्ठीबाट पुरा भएको छ।
गोष्ठीमा नेपालसहित 22 देशका प्राध्यापक, विज्ञ, पेसाकर्मी, कर्मचारी, विद्यार्थी, युवा सर्भेयर तथा व्यवसाय गरी करिब 300 जनाको सहभागिता थियो।
भारतले गरेको नाकाबन्दीले नेपाली जनतालाई सबैभन्दा धेरै अभाव भएको इन्धन हो। पूर्ण रूपमा भारतमा निर्भर हुने इन्धनको आयात ठप्प भएपछि नेपालीहरूको चुलो बल्न सकेको छैन। इन्धन अभावले मानिसहरूलाई आत्मनिर्भर र स्वावलम्बी बन्न आँखा खोलेको देखिएको छ। यसै सन्दर्भमा एलपी ग्यासको विकल्पमा दाङको पशु बक्सालामा बायोग्यासको प्रयोग सुरु गरिएको छ। दाङको तुलसीपुर नगरपालिकाले पहिलो पटक पशुको मलमूत्र प्रयोग गरेर बक्सालामा बायोग्यास उत्पादन गरी प्रयोगमा ल्याएको हो। एक रिपोर्ट।
बधशालामा अत्याधिक मात्रामा ग्यास खपत हुने, त्यसमा पनि केही समयदेखि आपूर्तिमा समेत समस्या भइरहेको र व्यवसाय गर्न समस्या भएको देखेर त्यसको समाधानका लागि बधशालाबाट निस्किने फोहोरको सदुपयोग गरिएको हो। खसी बाख्रा तथा राँगा भैँसीको मलमूत्र र फोहोरलाई व्यवस्थापन गरी बायोप्लान्ट निर्माण गरेर ग्यास उत्पादन गरी प्रयोगमा ल्याइएको तुलसीपुर नगरपालिकाका कार्यकारी अधिकृत दिल्लीराज बेलबासेले जानकारी दिए।
यो बायोग्यास प्लान्ट स्थापना पूर्व त्यहाँ जति पनि चाहिँ निस्किने फोहोर हैन थियो, त्यो सबै पातो खोलामा विसर्जन गर्ने गरिन्थ्यो भने अहिले हामीले त्यसलाई चाहिँ अब व्यवस्थापन गर्नको लागि यो हाम्रो काठमाडौँको यो सहरी विकास विभाग अन्तर्गत हाम्रो फोहोर मैला प्राविधिक सेवा केन्द्र सहयोग केन्द्र मार्फत हामीले 10 लाख रुपियाँ हामीले चाहिँ उसको लगानीमा हामीले 10 लाख रुपियाँमा त्यो बायोग्यास प्लान्ट स्थापना गरेका छौँ।
यसै सातादेखि उत्पादन सुरु गरिएको बायोप्लान्टबाट ग्यास प्रयोगमा आएको र पूर्ण रूपमा प्रयोगमा आउनलाई केही दिन लाग्नेछ। यसबाट बधशालामा रहेका मासु व्यवसायीहरू पूर्ण रूपमा लाभान्वित पनि हुनेछन्। सहरी विकास मन्त्रालय फोहोर मैला व्यवस्थापन सहयोग केन्द्रको 10 लाख सहयोगमा तुलसीपुरको बधशालामा बायोप्लान्ट निर्माण गरी ग्यास उत्पादन थालिएको हो।
10 लाख रुपियाँको लगानीमा उपभोक्ता समिति यो बसशालामै भएको उपभोक्ता समितिले चाहिँ निर्माण गरेको बायोग्यास प्लान्ट हो। अनि यो चाहिँ हामीले 35 घनमिटरको चाहिँ क्षमताको निर्माण गरेका छौँ। यस बसशालामा उत्पादन हुने फोहोर व्यवस्थापन गर्नको र न्यूनीकरण गर्नको लागि र त्यस फोहोरबाट उत्पादन हुने ग्यास जुन चाहिँ वैकल्पिक ऊर्जाको रूपमा प्रयोग गर्नको लागि तुलसीपुर नगरपालिकाले एउटा नमुनाको रूपमा चाहिँ यो बायोग्यास प्लान्ट स्थापना गरेको हो।
फोहोर व्यवस्थापन गरी फोहोरलाई न्यूनीकरण गर्ने र खेर गएको फोहोरलाई मोहरमा बदल्न यो प्लान्टले सहयोग गर्ने विश्वास नगरपालिकाले लिएको छ। नगरपालिकाको बधशालामा 35 घनमिटरको बायोप्लान्ट निर्माण गरिएको छ। खेर जाने फोहोरलाई व्यवस्थित गरी इन्धन उत्पादन सुरु भएसँगै स्थानीय व्यापारी पनि लाभान्वित भएका छन्।
पहिला मान्छेहरू यहाँ मासु मार्केटमा आउन गनाउने डरले मान्छेहरू पस्न डराउँथे। यता खोलापारीबाट आउने मान्छेहरू पनि आउँदैन थिए। अब चाहिँ मान्छेहरू सफा छ, फोहोरभरि सब व्यवस्थापन भयो भनेर मान्छेहरू आउँछन्। व्यापारहरू पनि बढ्दो क्रममा छ। अहिले चाहिँ सबैलाई राम्रो भएको छ। फोहोर त्यति गनाउन्न, गनाउने फोहोरभरि सबै यसमा गइहाल्छ। अब विगतमा राम्रो होला।
यो बायोग्यास बालेपछि चाहिँ फाइदा बेफाइदा भन्दा पनि सबैलाई फाइदा हुन्छ। यसो चाहिँ नाकाबन्दीको कारणले झन् असाध्यै राम्रो हुने भयो।
फोहोर जथाभावी फालिने र दुर्गन्ध समेत बढ्ने गरेकोमा बायोप्लान्टले फोहोरलाई मोहरमा बदलिदिएको स्थानीय व्यवसायी बताउँछन्। एलपी ग्यासको विकल्पमा बायोग्यास प्रयोग गर्दा आर्थिक बचत समेत भएपछि स्थानीय व्यापारी हर्षित भएका छन्। न्युज 24 टेलिभिजनका लागि दाङबाट टिभी जर्नलिस्ट सुरेश श्रेष्ठको रिपोर्ट।
हामी निरन्तर बिजनेस 24 मा छौँ। अब बाँकी प्रसङ्ग। अत्यास लाग्दो एवं पीडादायी लामो अघोषित नाकाबन्दी र 100 दिनभन्दा बढीदेखिको मधेस आन्दोलनका कारण तराई मधेसको जनजीवन निकै प्रभावित र प्रताडित बनेको छ। संविधानमा आफ्ना मागहरू पूरा गर्ने नाममा जारी मधेसी मोर्चाको आन्दोलन र त्यसमा भारतले थपेको नाकाबन्दीले तराई मधेसका जनताहरू अझ बढी मारमा परेका छन्। एक रिपोर्ट। संविधान जारी हुने ताका नेपालगञ्जमा मधेस केन्द्रित दलहरूको आन्दोलनले शास्ति भोगेका यस क्षेत्रका नागरिकले संविधान जारी भए पश्चात भने भारतले गरेको अघोषित नाकाबन्दीको मार खेपिरहेका छन्। मध्य तथा सुदूरपश्चिमका बिरामी आउने नेपालगञ्जमा अहिले औषधिको अभाव चुलिदो छ। इन्धन नहुँदा दैनिक उपभोग्य सामग्रीको मूल्यले आकाश छोएको छ। निम्न वर्ग भोकै मर्ने अवस्थामा छन्। खाना पकाउने एलपी ग्यास, सवारी साधनका लागि चाहिने पेट्रोलियम पदार्थ अभावले मधेसका जनता अझ बढी संकटमा छन्। त्यसमा पनि नेपाल भारत सीमा नाकाका कारण कालोबजारी मौलाएको छ। फेरि पनि त्यसको मारमा आम सर्वसाधारण जनता नै प्रताडित छन्। लगातारको मधेस आन्दोलन र भारतले गरेको नाकाबन्दीले नेपालगञ्जमा पारेको असरबारे नेपालगञ्ज उद्योग वाणिज्य संघकी उपमहासचिव रचना श्रेष्ठको प्रतिक्रिया यस्तो छ।
हामीलाई चाहिँ धेरै समस्या भएको छ, किनकि अब घरबेटीको घरभाडा तिर्नुपर्छ, हामीहरूले आफ्नो व्यवसाय पनि हेर्नु पर्यो, आफ्नो कर्मचारीहरूलाई पनि हेर्नु पर्यो। सबै कुराले गर्दाखेरि हामीहरू चाहिँ एकदमै अहिले समस्यामा परेका छौँ। किनकि अब ब्याङ्कको चर्को ब्याज, ब्याङ्कको ऋण, अहिले भन्नुपर्दा ब्याङ्किङ सेक्टरहरूले त हामीलाई ऋण त मिना त गर्दैन, उहाँहरूले त एउटा जमिदारीको हिसाबले काम गरिराख्नु भएको छ। अहिले चाहिँ यत्रो 3-3 महिना भइसक्यो, 3-3 महिनासम्म हामीहरू व्यवसायहरूले निरन्तरता हिजोको दिनमा जति ब्याज तिर्ने गरेको थियौँ आज पनि त्यति ब्याज तिरिरहेका छौँ। घरभाडाको कुरा गर्नु पर्दाखेरि घरबेटीलाई घरभाडा पनि दिइरहेका छौँ।
व्यापारीहरूलाई मात्रै नभई यो संकटले सबै क्षेत्रका नागरिकलाई असर पारिरहेको छ। नाकाबन्दीका कारण मानिसको बाँच्न पाउने अधिकार समेत हनन भइरहेको छ। व्यापार व्यवसाय नहुनु, महँगीले निम्न वर्गले खान नपाउने अवस्था आउनु, बिरामीहरूले औषधि उपचार नपाउनु मानव अधिकारको उल्लङ्घन भएको इन्सेकका क्षेत्रीय संयोजक भोला महतको भनाइ छ।
विशेष गरी मानवाधिकारको सवालको कुरो मात्रै यहाँ आएन, अब मानवीय सवालका सन्दर्भमा पनि जटिल बन्दै गइरहेको पछिल्लो जुन खालको गतिविधिहरू चलिरहेको छ, मधेस आन्दोलन जसरी अगाडि बढिरहेको छ, यसले चाहिँ मानवीय सङ्कट निम्त्याइरहेको हामीले पाइरहेका छौँ। र एउटा नागरिकले प्रत्येक दिन उपभोग गर्नुपर्ने, नभई नहुने प्रत्येक दिन खानको लागि औषधि उपचारका कुराहरू होला, अरू विभिन्न खालका स्वास्थ्यसँग सम्बन्धित सवालहरू यो नपाइरहेको परिस्थितिहरू छ।
लामो समयदेखि संकट भोग्दै आइरहेका मधेसका जनताहरू अब आन्दोलन र अघोषित नाकाबन्दीले वाक्क दिक्क भइसकेका छन्। आफ्ना अधिकार स्थापित गराउने नाममा अर्काको हक अधिकार हनन गर्ने कार्य कहिलेसम्म हुने हो, त्यसको जवाफ कुनै पनि पक्षले दिन सकिरहेको छैन। अहिले सरकारको नेतृत्वमा रहेको नेकपा एमाले वर्तमान संकट समाधानका लागि जिल्ला स्तरबाट के पहल गरिरहेको छ भन्ने बारेमा नेकपा एमाले बाँकेका अध्यक्ष अशोक कोइरालाको भनाई यस्तो छ। मधेसका जनतामा मात्रै नभई मधेसबाट पहाडी जिल्लामा जाने आवश्यक वस्तुहरू जान नपाउँदा पहाडका जनताहरू पनि उत्तिकै मारमा छन्। इन्धन अभावले सहज रूपमा आउजाउ गर्न सर्वसाधारण सकिरहेका छैनन्, न त निर्वाध रूपमा हिन्डुल गर्न नै। त्रासै त्रासका बीचमा बाँचिरहेका मधेसका जनता कहिलेसम्म यो पीडामा बाँच्ने भन्ने प्रश्न स्थानीय स्तरबाट उठिरहेको छ।
देशको वर्तमान संकट समाधानका लागि सामूहिक धारणा राख्न आवश्यक रहेको नेपाली कांग्रेस बाँकेका पूर्व सभापति कृष्णमान श्रेष्ठ बताउनुहुन्छ। यी त मध्यपश्चिमको प्रमुख केन्द्रबिन्दु नेपालगञ्जका पीडाहरू हुन्। नेपालका प्रतिनिधि उदाहरणहरू आम मधेसको अवस्था हो नै। जनतालाई शास्ति दिएर पाउने फल कस्तो होला त्यो त सरोकारवालाहरूलाई नै थाहा होला। न्युज 24 टेलिभिजनका लागि नेपालगञ्जबाट टिभी जर्नलिस्ट अमृता केसीको रिपोर्ट। सन् 2015 देखि चीनले नेपालबाट निर्यात हुने 97% वस्तुमा शून्य भन्सार नीति लागू गर्ने भएको छ। नेपालसँगै 7 अफ्रिकी मुलुकहरूले नेपालले जस्तै निर्यातको व्यापारिक सुविधा पाउने भएका छन्। चीनले नेपालबाट निर्यात हुने वस्तुहरूमा व्यापारिक सुविधा दिने भएको हो। नेपालले चीन निर्यात हुने करिब 100वटा वस्तुहरूमा निर्यात सुविधा पाउनेछ। यसको घोषणा भने फोरम अन चाइना अफ्रिका कोअपरेसनको आगामी डिसेम्बर 2 देखि 5 मा दक्षिण अफ्रिकाको जोहानिसबर्गमा हुने बताइएको छ। चिनिया राष्ट्रपति सी जिनपिङ उक्त समारोहमा उपस्थित हुनेछन्। यस्तो सुविधा पाउने 7 अफ्रिकी मुलुकहरूमा कोमोरोस, इस्लामिक गणतन्त्र, मौरिटानिया, टिगो, लाइबेरिया, रुवान्डा, एङ्गोला र जिम्बाब्वे रहेका छन्। नाकाबन्दीको प्रभाव मुलुकभरि परिरहेका बेला लमजुङको भुजुङ गाउँमा स्थापना भएका होमस्टेहरूमा आन्तरिक तथा बाह्य पर्यटकहरूको आवागमन दिन प्रतिदिन बढिरहेको छ। गाउँमा आउने पर्यटकहरूलाई पनि गाउँकै बासिन्दाहरूले बाजागाजासहित सम्मानका साथ भित्र्याउने गरेका छन्। एक रिपोर्ट।
एउटै गाविस अनि एउटै गाउँको रूपमा विख्यात अनि सांस्कृतिक र प्राकृतिक सौन्दर्यले भरिपूर्ण लमजुङको ग्रामीण पर्यटकीय गाउँ भुजुङका बासिन्दा पछिल्लो समय पर्यटन व्यवसायतर्फ आकर्षित हुन थालेका छन्। झुण्ड अनि परम्परागत साँघुरा घरहरू विदेशी तथा स्वदेशी पर्यटकको आकर्षणको केन्द्रबिन्दु बन्ने गरेका छन्। मुलुकभर नाकाबन्दीको प्रभाव परे पनि झण्डै 500 घरधुरी रहेको पर्यटकीय गाउँ भुजुङमा भने पर्यटकहरूको ओहिरो लाग्न थालेको छ। भुजुङमा सञ्चालन गरिएको होमस्टेहरूमा यति बेला आन्तरिक तथा बाह्य पर्यटकहरूको भिड लाग्न थालेको छ।
भुजुङ गाउँमा देश विदेशका पर्यटकहरू घुम्न आउँछन्, राम्रो रहेछ, आउनुपर्ने ठाउँ रहेछ भनेर त्यस्तो।
तर एउटा गुरुङ गाउँले रमाइलो जस्तो नै हामीलाई लाग्छ। पर्यटन गाविस, पर्यटन क्षेत्र पनि हो।
92% गुरुङहरूको बाहुल्यता रहेको भुजुङ गाउँको परम्परागत गुरुङ रहनसहन र संस्कृतिलाई हेर्न पर्यटकहरू भुजुङ पुग्ने गर्दछन्। 1600 मिटरको उचाइमा रहेको भुजुङमा होमस्टे सुरु गरिएपछि यहाँका स्थानीयवासीको आर्थिक स्तरमा परिवर्तन समेत आएको छ। अहिले गाउँमा 300 भन्दा बढी पर्यटक अटाउन सक्ने क्षमताको होमस्टेहरू निर्माण भएका छन्। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्यापले भुजुङको ग्रामीण पर्यटन प्रवर्धनका लागि सघाउँदै आएको छ। होमस्टे सर्वे, अवधारणा, खानाका परिकार बनाउने तालिम, सरसफाई, खानेपानी, शौचालय निर्माण र होमस्टे व्यवस्थापन अवलोकन भ्रमण लगायतका कार्यमा एक्यापले सहयोग गरेको छ। गुरुङ संस्कृति, सामूहिक चिया बगान, गुम्बा, रोपवे भुजुङ गाउँका हेर्न लायक स्थान हुन्। त्यसबाहेक गाउँभरि देखिने ढुङ्गाले छाएका घरहरूले सबैको मन लोभ्याउँछ। सिजनमा गरिने भिर माहुरीको शिकार, सन्तानेश्वर महादेव, हरिया फाँटहरू गाउँका आकर्षणका बिन्दु हुन्। त्यस्तै विभिन्न हिमशृङ्खलाको रमणीय दृश्यावलोकन, घाटु, कृष्ण चरित्र, शेरका नाच, परम्परागत सभास्थल, गुरुङ संग्रहालय हेरेर कम्तीमा पनि 3 दिनसम्म भुजुङमा बिताउन सकिन्छ। भुजुङबाट दुध पोखरी, ताङतिङ हुँदै पोखरा निस्कने तथा मनाङको तिमाङ निस्कने अन्नपूर्ण पदयात्राको वैकल्पिक पदमार्ग पनि बन्न सक्ने भएकाले भुजुङको पर्यटन विकासमा प्रशस्त सम्भावना रहेको पर्यटन व्यवसायीहरू बताउँछन्। न्युज 24 टेलिभिजनका लागि लमजुङबाट टिभी जर्नलिस्ट छविलाल बगालेको रिपोर्ट।
इन्धनमा कालोबजारी र तस्करी बढ्न थालेपछि प्रहरीले कारबाही अभियान तीव्र पारेको छ। बुधबार र बिहिबार दुई दिनमा काठमाडौँबाट 20,000 लिटर भन्दा धेरै तस्करीको तेल बरामद गरिएको प्रहरीले बताएको छ। प्रहरीका अनुसार अवैध पेट्रोलियम पदार्थ ल्याउँदै गरेका 13वटा गाडीका चालक पनि पक्राउ परेका छन्। कालीगण्डकी र म्याग्दी नदीलाई पवित्र नदीका रूपमा चिनिन्छ। धार्मिक आस्था बोकेकाले कालीगण्डकीमा दैनिक जसो स्नान गर्छन् भने कालीगण्डकीसँगै बगेको म्याग्दी खोलालाई पनि पवित्रताको दृष्टिले हेर्ने धार्मिक परम्परा रहेको छ। तर दुवै नदीलाई सरकारी निकाय र केही व्यक्तिले दुर्गन्धित बनाइरहेका छन्, जसको उदाहरण नदी नजिकै निर्माण गरिएको बगस्थललाई लिन सकिन्छ। एक रिपोर्ट।
म्याग्दीको सदरमुकाम बेनी बजार आसपासका सर्वसाधारणलाई स्वस्थ मासु उपलब्ध गराउने उद्देश्यले बहुउद्देश्य मैदानमा निर्माण गरिएको जिल्लाको एकमात्रै वधस्थल मापदण्ड विपरीत सञ्चालन भइरहेको छ। सदरमुकामसँगै भएर बग्ने म्याग्दी नदीको किनारमा बनाइएको वधस्थलमा वध गरिएका राँगा, तथा भैँसी काटेपछि निस्किने फोहोर प्रत्यक्ष रूपमा नदीमा बगाउने गर्दा मानवीय स्वास्थ्य र नदीको पानी मात्रै दूषित बनेको छैन, वधस्थलमा काटेको मासु समेत अस्वस्थ बन्दै गइरहेको छ। शिवालय टोल सुधार समितिले पटक पटक अनुगमन गरेर हटाउन निर्देशन दिए पनि सुनवाई भएको छैन। वधस्थलबाट कुहिएको मासु राँगा भैँसीको छालालाई नदीमा फाल्ने गरिन्छ भने बजारमा रहेका मासु व्यवसायीले बिक्री नभएको र दुर्गन्धित मासुलाई पनि कालीगण्डकीमा स्नान गर्ने बनाएको ठाउँबाटै फाल्ने गरेका छन्। वधस्थल नदी किनारमा बनाइएपछि पशु वध गरिसकेपछि निस्किने सम्पूर्ण फोहोरले वधस्थल आसपासको वातावरणलाई दुर्गन्धित बनाउनुका साथै वधस्थलभित्रै राँगा तथा भैँसीको छाला लामो समयसम्म राखिरहँदा आसपासमा पनि दुर्गन्ध फैलिरहेको छ। पशु वध गरिसकेपछि त्यसबाट निस्किने फोहोरको व्यवस्थापनका लागि नजिकै खाडल खन्नुपर्ने भए पनि त्यसो नभई फोहोर प्रत्यक्ष नदी किनारमा फाल्नाले वातावरण प्रदूषण हुने भन्दै स्थानीयवासीले विरोध जनाए पनि हालसम्म समाधान भने हुन सकेको छैन। न्युज 24 टेलिभिजनका लागि म्याग्दीबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको रिपोर्ट।
दोलखाका विभिन्न गाविसका भूकम्प पीडित नागरिकले सरकारले दिने भनिएको 15,000 रुपैयाँ राहत अझै नपाएको गुनासो गरेका छन्। भूकम्प पीडित जनताका लागि सरकारले दिने भनेको 15,000 रकम नपाएको स्थानीयवासीले न्यानो कपडाका रूपमा पाउने 10,000 रुपैयाँको पनि आश नभएको बताएका छन्। बिजनेस 24 को अन्त्यमा यस समयसम्मका बिजनेस हेडलाइन्स पुनः एकपटक। उद्यमी विनोद चौधरीद्वारा नाकाबन्दीले चरम मानवीय संकट उत्पन्न हुन सक्ने भन्दै अन्तर्राष्ट्रिय समुदाय सामु नेपालले भोगेको असरको विषयमा ध्यानाकर्षण। नाकाबन्दीको विषयमा सरकारको बलियो कूटनीतिक पहल हुन नसकेको बताउँदै सरकारले स्पष्ट धारणा बाहिर ल्याउनु पर्ने परराष्ट्रविद तथा अर्थविदहरूको धारणा। अघोषित नाकाबन्दी र 100 दिनभन्दा बढीदेखिको मधेस आन्दोलनका कारण तराई मधेसको जनजीवन निकै प्रभावित, उपभोग्य वस्तुको अभाव र मूल्यवृद्धि। सन् 2015 देखि चीनले नेपालबाट निर्यात हुने 97% वस्तुमा शून्य भन्सार नीति लागू गर्ने घोषणा। 7 अफ्रिकी मुलुकहरूलाई पनि निर्यातको व्यापारिक सुविधा र भूकम्प पीडित जनतालाई सरकारले दिने भनिएको 15,000 रुपैयाँ राहत अझै नपाएको गुनासो। पुनर्निर्माण र पुनर्स्थापनामा ढिलाइ हुँदा भूकम्प प्रभावित जनता मर्कामा। बिजनेस 24 यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।